सो फाइनली गाइस, दयाहाङ राई सरको कारसाङ्गा फिल्मको अफिसियल ट्रेलर युट्युबमा आइसकेको छ र फाइनली 6-7 महिनापछि दयाहाङ राई सरको मुभी आइरहेको छ कारसाङ्गा। र कारसाङ्गा फिल्म यही वर्षको पौषको 26 गते आउने भएको छ। र मान्छेहरूले यो पनि कमेन्ट गर्नुभएको थियो, दयाहाङ राई सरको मुभी एउटै खालको हुन्छ, दयाहाङ राई सरले एउटा खालको एक्टिङ गर्नुहुन्छ, एउटा खालको गेटअप हुन्छ भन्ने यो मान्छेहरूको कमेन्ट पनि थियो। र कारसाङ्गा फिल्म आउनुभन्दा पहिला दयाहाङ राई सरको ब्याक टु ब्याक तिनवटा चारवटा मुभी आयो र त्यो पनि हरेक महिना। र दर्शकबिनको यो पनि भनाइ थियो, दयाहाङ राई सरले कति मुभी खेल्नु भएको, त्यो पनि एउटै खालको एक्टिङ, एक्टिङमा केही डिफ्रेन्स नै छैन, गेटअप पनि सेम नै हुन्छ। अनि मान्छेहरूलाई पनि वाक्क फिल भइसकेको थियो दयाहाङ राई सरको एउटै खालको गेटअप, एउटै खालको मुभी। तर फाइनली गाइज, अब दयाहाङ राई सर 6-7 महिनापछि कमब्याक गर्नु भइरहेको छ, त्यो पनि अब डिफ्रेन्ट लुक्समा, डिफ्रेन्ट गेटअपमा र त्यसपछि एक्टिङ पनि अलिकति डिफ्रेन्ट देखिरहेको छ। र यस फिल्मभित्र धेरै एक्टरले काम गर्नुभएको छ, दयाहाङ राई सर, त्यसपछि जितु नेपाल र रविन्द्र झा जस्तो एक्टरले। र तपाईँलाई म फर्स्टमा जानकारी गराऊँ, कारसाङ्गा फिल्म एउटा शेर्पा कल्चरको माथि बेस्ड रहेर मुभी बनाएको छ। भन्नाले यो फिल्मको कथावस्तु एउटा शेर्पा कम्युनिटीको, शेर्पा समुदायको कल्चर, रीतिरिवाज, फेस्टिभल या जेसुकै होस्, भन्नाले शेर्पा कम्युनिटीको माथि यो फिल्म बनाएको छ। त्यसैले यो फिल्मको स्टोरी चाहिँ मैले खासै राम्रोसँग बुझ्न सकिनँ ट्रेलरमा, किनभने म शेर्पा कम्युनिटीबाट बिलङ गर्दिनँ। तर यसो ट्रेलर हेर्दा यो फिल्मले शेर्पा कम्युनिटीको परम्परा, वेशभूषा, खानपिन र त्यसपछि अन्धविश्वासलाई पनि मेन फोकस गरेको छ। तपाईँ भिडियोमा स्पष्ट हेर्न सक्नुहुन्छ, मान्छेहरू आगोमाथि कुदिरहेको छ भन्नाले एउटा अन्धविश्वासले पनि फोकस गरिरहेको छ यो मुभीले। र यो मुभीलाई डाइरेक्सन गर्नुभएको छ याम शेर्पाले। र यो फिल्मको डाइरेक्सन मलाई एकदमै बबल लागिरहेको छ, किनभने तपाईँ यो मुभीको कलर ग्रेडिङ हेर्नुहोस्, क्यामेरा एङ्गल हेर्नुहोस्, त्यसपछि डाइरेक्सन हेर्नुहोस्, एकदमै मजा आइरहेको छ यो फिल्मको अफिसियल ट्रेलर हेरेपछि। र यो फिल्ममा दयाहाङ राई सरले एकदमै गजबको एक्टिङ गर्नुभएको छ र त्यसपछि अलिकति डिफ्रेन्ट एक्टिङ पनि गर्नुभएको छ यो मुभीभित्र। र साथै जितु नेपाल सरले पनि एकदमै राम्रो एक्टिङ गर्नुभएको छ यो मुभीको ट्रेलरमा। यो फिल्मको बिजिएम पनि म्यान एकदमै बबाल छ। ट्रेलरमा हरेक ठाउँमा बिजिएम छ र त्यो बिजिएम सुन्दा एउटा डिफ्रेन्ट फिलिङ्स आउँछ। भन्नाले यो फिल्मभित्र बिजिएम पनि एकदमै दमदार हुनेछ र त्यो बिजिएमले गर्दा यो फिल्मको ट्रेलर पनि एकदमै राम्रो भ्युज तिरेको छ। र म लास्टमा यो पनि भन्न चाहन्छु, यो फिल्मको ट्रेलर चाहिँ मलाई एकदमै मन पर्यो र मुभीले अझै धमाका गर्नेछ पौषको 26 गते। र तपाईँ यो मुभीको बारेमा तपाईँ के भन्न चाहनुहुन्छ, तपाईँ मलाई कमेन्ट बक्समा तपाईँ मलाई भन्न सक्नुहुन्छ। Thank you so much guys for watching till end. Jay Nepal.